नेकपा एमालेका नेता गोकुल बास्कोटाले बुधबार सामाजिक सञ्जालमा पोस्ट गर्दै सङ्केत गरे, रवि लामिछानेको निर्वाचन क्षेत्रमा पुनः निर्वाचन हुन सक्छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले प्रतिवेदन बुझाएसँगै चलेको बहसका बीच उनको आशय छ रवि जेल जान्छन्। उनकै शब्द सापट्टि लिने हो भने कानुनविदका वकिली तर्क र थापा प्रतिवेदनमा राजनीतिक सौदाबाजी नभए जान्नेलाई छान्ने त्यो चान्स हिउँदमै पुरा हुने कुरा पक्का जस्तै छ। अर्थात् रवि लामिछाने दोषी कि निर्दोष भन्ने बहस नै चलेका बेला उनको तर्क दोषी भएको छ। अर्थात् उनको तर्क छ रवि दोषी छन्। यता समितिकै सभापति सूर्य थापाले समेत रवि निर्दोष भएको प्रतिवेदनले नदेखाउने दावी गरेका छन्। लामिछाने स्वयं र पुरै रासोपाको सम्पूर्ण शक्ति उनले क्लिन चिट पाएको पुष्टि गर्न लागि पर्दा थापाले एक टेलिभिजन अन्तर्वार्तामा उल्टै प्रश्न गरेका छन्, लामिछानेलाई कहाँ उन्मुक्ति दिएको छ? संसदको अङ्ग बनिसकेको प्रतिवेदनको निष्कर्षलाई रासोपाका नेताहरूले अपव्याख्या गरिरहेको बताउँदै उनले राज्यका तत्तत निकायलाई अनुसन्धान कारवाही गर्न सिफारिस गरिसकिएकाले थप जवाब दिन बाध्य नपार्न समेत भनेका छन्। जहाँ सहकारीबाट पैसा ल्याउने काममा उनी संलग्न नभएको समितिकै प्रतिवेदनका कारण रासोपा नेताहरूको दाबी केही हदसम्म सही भए पनि उनी निर्दोष भएको नभनेको दाबीमै सत्तारूढ नेताहरू देखिन्छन्। हुन त समितिले दोषी निर्दोष निर्कल गर्ने नै होइन, यसका लागि कानुनी प्रक्रिया नै बाँकी रहँदा समितिको प्रतिवेदनलाई लिएर भएका बहस राजनीतिक दृष्टिकोणबाट मात्रै भएको हो। यसले प्रतिवेदनको औचित्यमाथि नै प्रश्न उठ्दा नेताहरूले गरेको आआफ्नै दाबी आफ्नै तर्कका हिसाबले ठिक मान्न सकिने अवस्था देखिन्छ।
म त वास्तवमा यो पत्याएकै थिएन यस्तो यस्तो छ भनेर। त्यसैले तपाईँलाई धेरै धेरै धन्यवाद छ। रवि लामिछानेजी त कस्तो मान्छे हुनुहुन्छ भने यस्तो चलाख मान्छे म त छक्कै पार्दै सुन्दाखेरि। तपाईँलाई उसलाई पनि जितिदिनु भयो तपाईँले, त्यसमा धन्यवाद, तपाईँलाई धन्यवाद नै छ।
तर सहकारीबाट रकम ल्याउने प्रक्रियामा लामिछाने सहभागी रहेको प्रमाण भेटिएन भन्नुको अर्थ उनलाई क्लिन चिट दिएको भन्दा कागजात छैनन् भेटिएनन् भनेको हो भन्नेतर्फ उनीहरूको व्याख्या छ। त्यस्तै प्रतिवेदनमै सहकारीको रकम अपचलनमा फेक कागजात प्रयोग भएको उल्लेख गर्दा रवि अनुसन्धानबाटै बच्ने अवस्थामा छैनन्। त्यस्तै उनी दोषी हुन् कि होइनन् भन्ने छानबिन गर्ने पाटो नेपाल प्रहरीको हो, जहाँ समितिले सहकारीको रकम अपचलन गरेको विषयमा रवि र छविलाई समेत प्रचलित कानुन अनुसार कारवाही गर्नुपर्ने सिफारिस गरेपछि प्रहरीले उनीहरूलाई निगरानीमा राखेको छ। यसको अर्थ समितिले चाहेर भन्दा प्रहरीले गर्ने अनुसन्धानले नै रविको भविष्य तय हुने यथार्थताका बीच समिति भनेको राजनीतिक र प्रहरीको प्रक्रिया कानुनी पाटो भएको प्रश्न छ। यता सहकारी ठगीमा जीवी राईसहित चारजनामाथि सङ्गठित अपराधको मुद्दा आकर्षित हुने अवस्था रहँदा समितिको प्रतिवेदनले नै मतियार ठहर गरेका रवि त्यसबाट बच्ने अवस्था छैन। यसको अर्थ राजनीतिक रूपमा भइरहेको हल्लाबाजीमा उनी राजनीतिक जवाब दिएर ड्यामेज कन्ट्रोल गर्न सफल भए पनि उनीमाथि छानबिन हुन सक्ने अवस्था बाँकी नै छ। यसले उनले क्लिन चिट पाएको वा दोषी करार गरेको विषय समितिको प्रतिवेदनकै आधारमा बहसमा आउँदा यसलाई राजनीतिक मुद्दामै केन्द्रित गर्न सक्ने डर यसले उत्पन्न गरेको छ, जहाँ वरिष्ठ अधिवक्ता रविन्द्र भट्टराई पनि यसमा असहमत देखिँदैनन्।
जीवी राईहरूको सहकारी छ, त्यो सहकारीले च्यानलाइज गरेको अथवा त्यहाँबाट प्राप्त भएको रकम प्रयोग गरेर उहाँले त मिडियाको काम गर्नुभएको छ। त्यसकारणले यो काम त सहकारी ठगीको परिभाषाभित्र त पर्दैन नि त, यो त देखिछ। त्यही कारणले मैले अघि भने नि, उहाँको अपराधमा संलग्नताको मात्रा कति छ भन्ने चिज त अनुसन्धान अधिकारीले अनुसन्धान गरेर पत्ता लगाउने चिज हो नि त। त्यसको विशेषज्ञता भएको भनेको त होला, उसका आफ्ना कमी कमजोरी होला, ऊ हुनुपर्ने जति व्यावसायिक छैन होला, तर हामीले विश्वास गरेको के हो भन्दा नेपाल प्रहरी त्यस्तो अनुसन्धान गर्नका निमित्त काबिल छ।
अहिले हेर्दा रविमाथि राजनीतिक ट्रायल भइरहेको छ, फलत त्यसविरुद्ध उनी त्यसरी नै जुत्दा आम नागरिक अलमलमा परेका हुन्। तर यो प्रतिवेदनभन्दा प्रहरीको अनुसन्धान कसरी अघि बढ्छ त्यो महत्त्वपूर्ण विषय हो, जहाँ लामिछाने विरुद्ध पोखरामा परेको पूरक जाहेरीकै आधारमा अनुसन्धान अघि बढाउन सक्ने अवस्था समेत छ। अर्थात् कारवाही गर्न सिफारिस गर्दा पनि क्लिन चिट भनेर खुसी बनाउनुको अर्थ उनीहरूले प्रचलित कानुन अनुसार हुन सक्ने दण्ड सजायबारे नबुझ्नु भएको पक्का छ, जहाँ रवि कारवाहीमा पर्ने नपर्ने कुराको अर्को अध्याय सुरु हुँदा समितिको प्रतिवेदनको राजनीतिक व्याख्यामै रमाएर उनी जोगिने चेष्टा गर्दैछन् भने त्यो दिवा सपना मात्र हो।